नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। व्यापारी सुमार्गीले 10 दिनभित्र 90 करोड नबुझाए स्मार्ट टेलिकमको लाइसेन्स खारेज हुने सम्भावना, अन्तरिम आदेश जारी गर्न सर्वोच्चद्वारा अस्वीकार। तलब बढे पनि आफूले पाउने रकमबारे कर्मचारी नै अनभिज्ञ। मन्त्रालयले तलब संरचना टुङ्गो नलगाउँदा सेवानिवृत्त कर्मचारीमा अन्यौल। लक्ष्य अनुसारको राजस्व संकलनमा भैरवा भन्सार असफल। व्यापार घाटा 2 खर्ब 25 करोड, मोटरसाइकलको आयात बढ्यो। भारतीय क्रिकेट टोलीको प्रशिक्षकमा रवि शास्त्रीलाई नै निरन्तरता दिन कोहलीको आग्रह, आफ्नो विचार जान्न खोजे तयारी अवस्थामा रहेको स्पष्ट। र ब्राजिलको अल्टामिरा जेलमा कैदीहरू बीचमा ग्याङ फाइट, 5 घण्टासम्म चलेको फाइटमा 57 कैदीको मृत्यु। व्यापारी अजय राज सुमार्गीको स्मार्ट टेलिकमले अनुमति पत्र नवीकरण, फ्रिक्वेन्सी दस्तुर र सेवा विस्तार बापतको करिब 90 करोड बराबर रकम नबुझाउन माग गर्दै दायर गरेको रिटमा अन्तरिम आदेश जारी गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले सुमार्गीको पक्षमा आदेश जारी गर्न अस्वीकार गरेको हो। सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलाएको थियो। नेपाल स्याटेलाइट टेलिकमका तर्फबाट सुभाष चन्द्र पौडेलले सोमबार रिट दायर गरेका थिए। नेपाल दूरसञ्चार प्राधिकरणले 10 दिनभित्र रकम बुझाउन ताकेता गरेपछि सुमार्गीको कम्पनी त्यस विरुद्ध सर्वोच्च पुगेको थियो। तर सर्वोच्चले अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै कारण देखाउ आदेश मात्र जारी गरेको छ। स्याटेलाइट टेलिकमको एउटा मुद्दा यसअघि पनि सर्वोच्चमा दायर भएर विचाराधीन रहेको अवस्थामा पुनः अर्को निवेदन दायर भएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणलाई विपक्षी बनाइएको उक्त मुद्दामा आफूले वैदेशिक लगानी मार्फत नेपालको ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवा सञ्चालन गरेको भन्दै अन्तरिम आदेश जारी गर्न माग गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त अरब इमिरेट्स प्रस्थान गरेका छन्। उनी पारिवारिक भ्रमणका लागि बिहान 9:30 बजे त्यसतर्फ प्रस्थान गरेका हुन्। प्रचण्डसँगै पत्नी सीता, छोरीहरू रेणु, गंगा दाहाल र नाति नातिना पनि भ्रमण टोलीमा छन्। 5 दिने भ्रमणका क्रममा उनको कुनै राजनीतिक कार्यक्रम भने तय भएको छैन। अध्यक्ष द्वयको विदेश भ्रमण तय भएका कारण नेकपाको सचिवालय बैठक 28 गतेसम्मका लागि स्थगित भएको छ। अर्का अध्यक्ष केपी शर्मा ओली पनि स्वास्थ्य परीक्षणका लागि शनिबार सिंगापुर जाने कार्यक्रम छ। अध्यक्ष दाहालले सोमबार बसेको पार्टी सचिवालय बैठकमा आफ्नो युएई भ्रमणबारे जानकारी गराएका थिए। चालु आर्थिक वर्षको बजेटबाट सरकारी कर्मचारीको तलब वृद्धि भए पनि अर्थ मन्त्रालयले तलब संरचना टुङ्गो लगाउन नसक्दा बहालवालादेखि निवृत्त भरणमा जाने कर्मचारीसम्म अन्यलमा परेका छन्। अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाले बढेको तलब संरचना टुङ्गो लगाउन ढिलाइ गर्दा बहालवाला र पेन्सन लिने सबै कर्मचारी अन्यलमा परेका हुन्। गत जेठ 15 गते सार्वजनिक चालु वर्षको बजेटले राजपत्राङ्कित श्रेणीका कर्मचारीको 18% र राजपत्र अनङ्कित श्रेणीका कर्मचारीको तलब 20%ले बढाउने घोषणा गरेको थियो। त्यसअनुसार श्रेणीविहीनदेखि मुख्य सचिवसम्मका बहालवाला र अवकाश लिने सम्पूर्ण कर्मचारीको तलब संरचना टुङ्गो लगाउन बाँकी छ। तलब संरचना टुङ्गो लगाउन ढिलो हुँदा निवृत्ति भरणमा जाने कर्मचारीलाई पुरानै आधारमा पेन्सन हिसाब गर्दै पठाउने गरिएको छ। निवृत्ति भरण व्यवस्थापन कार्यालयका प्रमुख हेमन्तराज निरौलाले अर्थ मन्त्रालयबाट नयाँ तलब संरचना प्राप्त नभएकाले पुरानै हिसाबमा पेन्सन दिने गरी सम्बन्धित किताबखानाबाट लेखी पठाइएकाले आफूहरूले त्यसै अनुसार व्यवस्थापन गरिदिएको जानकारी दिए। नेपाल एयरलाइन्ससँग रहेका चारवटै Y-12 जहाज ग्राउन्डेड भएका छन्। निगमसँग चारवटा Y-12 जहाज भए पनि पछिल्लो समय एउटा मात्रै जहाज उडिरहेको थियो। एउटा मात्रै जहाजले दैनिक एक उडान भरिरहेको अवस्थामा जुलाई 29बाट भने सबै Y-12 जहाजको उडान बन्द भएको हो। 28 जुलाईमा काठमाडौँ दाङ काठमाडौँ उडानपछि Y-12 grounded भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। निगमका सिनियर पाइलट नृपेन्द्र भट्टराई जहाज उडानमा फर्किसकेको अवस्थामा फेरि जहाज ग्राउन्डेड भएको हो। जहाज उडानमा भट्टराई बाहेक आइपी पाइलट आङनुरी शेर्पा र सञ्जय बादे छन्। सञ्जय बादे बिरामी भएका कारण पाइलट लाइसेन्स नवीकरण हुन सकेको छैन। यसैगरी फिजियोनाथ नेपाली र केबी लिम्बुको पाइलट तालिम सकिए पनि लाइसेन्स भने जारी भइसकेको छैन। मुलुककै ठूलो भैरहवा भन्सार कार्यालय बेलहियाले लक्ष्य अनुसारको राजस्व संकलन गर्न असफल भएको छ। अघिल्लो आर्थिक वर्षमा लक्ष्य अनुसारको राजस्व संकलन गर्न नसकेको कार्यालयले गत आर्थिक वर्ष 2075-76 मा पनि सोही नतिजा दोहोर्याएको छ। आर्थिक वर्ष 2075-76 मा 93 अर्ब 95 करोड 97 लाख 73 हजार रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य दिएकोमा कार्यालयले 82 अर्ब 31 करोड रुपैयाँ अर्थात् 87.60% मात्र संकलन गर्न सकेको हो। अघिल्लो वर्ष 70 अर्ब 8 करोड रुपैयाँ राजस्व संकलन गरिएकोमा गत आर्थिक वर्षमा राजस्व संकलन भने बढेको छ। भैरहवा भन्सार कार्यालयको आयात निर्यातको अवस्था हेर्दा गत आर्थिक वर्षमा व्यापार घाटा 2 खर्ब 25 अर्ब बढी देखिएको छ। यस्तै नेपालले गत आर्थिक वर्षमा भारतबाट सबैभन्दा बढी मोटरसाइकल भैरहवा भन्सार कार्यालयबाट भित्र्याएको छ। अघिल्लो आर्थिक वर्षमा मोटरसाइकलबाट 8 अर्ब 49 करोड रुपैयाँ राजस्व असुली गरेको भैरहवा भन्सारमा गत आर्थिक वर्षमा 12 अर्ब 29 करोड रुपैयाँ बराबरको राजस्व संकलन गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहलीले प्रशिक्षकमा रवि शास्त्रीलाई नै निरन्तरता दिन आग्रह गरेका छन्। भारतीय प्रशिक्षक मण्डलका पदाधिकारीका लागि आवेदन दिने म्याद सकिनु एक दिन मात्रै अघि कोहलीले शास्त्रीलाई नै प्रशिक्षकमा निरन्तरता दिनुपर्ने मत राखेका हुन्। यसअघि भारतीय क्रिकेट कन्ट्रोल बोर्डले हालको प्रशिक्षक मण्डललाई विश्वकपसम्मका लागि मात्रै जिम्मेवारी सुम्पिएकोमा त्यसलाई सेप्टेम्बर 3 सम्म लम्ब्याएको थियो। हाल कायम रहेका प्रशिक्षक सहितको टोली भारतको वेस्ट इन्डिज भ्रमणसम्म कायम नै रहनेछ। रविलाई लिएर कोहलीले सकारात्मक प्रतिक्रिया जनाएका हुन्। वेस्ट इन्डिज र अमेरिकाको भ्रमणमा जानु अघि सोमबार गरिएको पत्रकार सम्मेलनमा बोल्दै कप्तान कोहलीले रवि शास्त्री जस्ता महान प्रशिक्षक पाएको बताए। भारतीय प्रशिक्षकको रूपमा शास्त्रीलाई नै निरन्तरता दिएमा भारतीय टोली खुसी हुने उनको भनाइ छ। कोहलीले यदि यस सम्बन्धमा टोलीको कप्तानका रूपमा सल्लाहकार समितिले आफ्नो विचार जान्न खोजेमा त्यसका लागि तयार रहेको बताएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको पारा राज्य स्थित एक जेलमा कैदीहरूका दुई समूहबीच भएको झडपमा परी 57 कैदीको मृत्यु भएको छ। अल्टामिरा जेलमा करिब 5 घण्टासम्म चलेको ग्याङ फाइटमा 57 कैदीको मृत्यु भएको ब्राजिलका अधिकारीहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार जेलभित्रको एक ब्लकका कैदी अर्को ब्लकमा घुसेर आक्रमणमा उत्रिँदा झडप भएको हो। मारिने 16 जनाको शिर नै छेदन गरिएको छ। भिडन्तकै क्रममा कैदीहरूले जेलको एक हिस्सामा आगजनी समेत गरेका थिए। सोही कारण पनि श्वास फेर्न कठिनाई हुँदा केही कैदीको मृत्यु भएको हो। कैदीले जेलका अधिकारीहरूलाई बन्धक बनाएर घटना गराएको बुझिएको छ। घटनाका दौरानमै उनीहरूलाई प्रहरीले कैदीको साथबाट मुक्त गराएका थिए। जेलमा ग्याङ फाइटमा उत्रिने दुई पक्षका बारेमा हालसम्म कुनै जानकारी गराइएको छैन। देशभरका जेलमा करिब 7 लाख मानिस कैदमा रहेको बुझिएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। व्यापारी सुमार्गीले 10 दिनभित्र 90 करोड नबुझाए स्मार्ट टेलिकमको लाइसेन्स खारेज हुने सम्भावना, अन्तरिम आदेश जारी गर्न सर्वोच्चद्वारा अस्वीकार। तलब बढे पनि आफूले पाउने रकमबारे कर्मचारी नै अनभिज्ञ, मन्त्रालयले तलब संरचना टुङ्गो नलगाउँदा सेवानिवृत्त कर्मचारीमा अन्यल। लक्ष्य अनुसारको राजस्व संकलनमा भैरवा भन्सार असफल, व्यापार घाटा 2 खर्ब 25 करोड, मोटरसाइकलको आयात बढ्यो। भारतीय क्रिकेट टोलीको प्रशिक्षकमा रवि शास्त्रीलाई नै निरन्तरता दिन कोहलीको आग्रह, आफ्नो विचार जान्न खोजे तयारी अवस्थामा रहेको स्पष्ट।
र ब्राजिलको अल्टामिरा जेलमा कैदीहरू बीचमा ग्याङ फाइट। 5 घण्टासम्म चलेको फाइटमा 57 कैदीको मृत्यु। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।